नमस्कार दर्शकवृन्द, कान्छी भाग 309 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कान्छी भाग 309 मा भने अन्तत कुसुन्डा र उनकी बहिनी अर्थात् विध्वंसकी श्रीमतीका सबै कुराहरूलाई आज कान्छीले प्रत्यक्ष रूपमा रेकर्ड गरिसकेकी छिन् कि उनले आफ्नो मोबाइलमा प्रमाण स्वरूप अब देखाउने छिन्। अब सागरले न्याय पाउनेछन् दर्शकवृन्द, ढुक्क छ र यो कुराले अब कान्छीले ती प्रमाणहरूलाई पेश गर्नेछन् र विध्वंसले पनि त्यसमा साथ र सहयोग दिनेछन्। दर्शकवृन्द, अब सागरको बारेमा थप म्याद भइसके पश्चात भने अब पक्कै पनि उनका बारेमा प्रमाण बुझेर अदालतले न्याय दिलाउनेछ र अब कसरी कुसुन्डाको त्यो प्रमाण अदालतसम्म पुग्छ अनि सागरले न्याय पाउँछ त। दर्शकवृन्द, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, कान्छी सिरियलमा भने कान्छीले आफ्नो श्रीमान सागरको न्यायका लागि आज कुसुन्डा र उनकी बहिनीको वास्तविक षड्यन्त्रलाई पूर्ण रूपले आफ्नै आँखा अगाडि चियाउन सफल भएकी छिन्। उनले प्रमाणस्वरूप मोबाइलमा सबै तस्बिरहरू राखेकी छिन् र भिडियो फुटेज पनि राखिसकेकी छिन् र यो भिडियो फुटेजले कान्छीको श्रीमान सागरलाई न्याय दिनका लागि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। अर्कोतर्फ भने सागरको पक्षमा कान्छीले वकिल बोलाइसके पश्चात भने जहाँ बहस भएको थियो र त्यो बहससँगै न्यायाधीशले पनि अब सागरका बारेमा म्याद थप गरिदिएका छन् र यो म्याद थपसँगै कान्छीलाई पनि प्रमाण बुझ्नका लागि थप समय मिलेको छ र उता विध्वंस भने आफ्नै आमाको त्यो उपचारमा तीव्र रूपमा खटिएका छन् र त्यही समयमा भने उनकी श्रीमती र उनकी जेठी सासू यहाँकी कुसुन्डाले फोन गरेर पाप लागेको हो भनेर उनले आफ्नै सासू आमाको त्यस्तो अवस्थामा पनि आफ्नो श्रीमानलाई ती शब्द बोलिन् र जुन शब्दले विध्वंसलाई झन् रिस उठ्ने बनाइदिएका छन् र विध्वंसले नचाहँदा नचाहँदै पनि रिसाउने परिस्थिति निर्माण गरिदिएका छन्। विध्वंस अहिले अस्पतालमा छन् कि उनी आफ्नी आमाको उपचार गराइरहेका छन्। यता घरमा भने कुसुन्डा र कुसुन्डाकी बहिनी भने खुसी मनाइरहेकी छिन् कि अब हाम्रो कुरा कसैले पनि थाहा पाउने छैनन् र हाम्रो भाइहरूलाई कसैले पनि सजाय दिलाउन सक्ने छैन, किनकि यो कुरा बाहिर कसैले पनि थाहा पाएको छैन हामी बाहेक भनेर उनीहरू दिदी बहिनीहरू बिचमा रमाइला कुराकानी चलिरहेका हुन्छन्। त्यसै गरी कान्छी सिरियलको कथामा भने सागरको सरोज यहाँकी सलिना बीच एउटा प्रेम सम्बन्ध बस्न लागेको थियो। जसरी कान्छीमाथि सलिनाले गरेको त्यो अन्यायपूर्ण व्यवहारले आज सरोजलाई रिस उठाएको छ र त्यो रिससँगै सलिनासँगको अब गाँसिनै लागेको प्रेम सम्बन्ध फुटिसकेको छ। यो सँगै सलिनाले सरोजसँग माफी माग्नका लागि घरमै पुग्छिन्, तर पनि उनी घरमा पुग्दै गर्दा सरोजको बुवा यहाँकी सागरको सरको बुवाले भने त्यो घरमा उनलाई आउन नै दिँदैन। तर पनि सलिनाले जबरजस्ती गरिसके पश्चात भने सागरको सर सरोजले उनलाई अब जिन्दगीमा कहिले पनि नस्वीकार्ने र विश्वास पनि नगर्ने बाचा खाएका छन्। कि उनले भनेका छन्, मैले जति विश्वास गरेको थिएँ आज ती सबै विश्वासका पाटाहरू मरिसकेका छन्। तिमीले यो व्यवहार गर्यौ र जुन व्यवहारले कान्छीलाई अन्याय भयो र त्यो अन्याय म हेर्न सक्दिनँ र कान्छी र सागरलाई कसैले पीडा दिएको म यति पनि सहन सक्दिनँ भन्दै सागरको सर सरोज रिसाएर सलिनामाथि आक्रामक रूपमा प्रतिवाद गर्दछन् र त्यो प्रतिवादसँगै सलिना अब माफी माग्छिन् कि मैले यस्ता काम कहिले पनि गर्ने छैन भनेर। तर त्यति मात्र भनेर पनि कहाँ हुन्छ र उनले जे जति भने तापनि सरोजले अब सलिनालाई कुनै पनि हालतमा स्वीकार गर्ने छैन। यो सँगै सलिनाको जिन्दगी अब एकातिर धराप परिसकेको छ। दर्शकवृन्द, कान्छीले आफ्नी छोरी सहारालाई लामो समयसम्म दुध खुवाउन समेत पाएकी छैन। कथामा जसरी एउटी आमा आफ्ना सन्तानका लागि कतिसम्म लागि पर्दैछ र कतिसम्म विश्वासयोग्य हुन्छ भन्ने कुरालाई पुष्टि गर्दै आफ्नो श्रीमानप्रति पनि कति प्रतिबद्ध रहन्छन् भन्ने कुरा कान्छीले प्रश्न पारिदिएकी छिन्। कथाका माध्यमबाट र रचनात्मक रूपमा सन्देश पैदा गर्दै गर्दा कान्छी।
एउटा नारी हुन् जसले अन्यायका विरुद्धमा जहिले पनि सशक्त र बलिया रूपमा आफ्ना भनाइहरू राख्दै लडिरहेकी छिन् कि न्यायको अनुभूति गर्न पाउनुपर्दछ र एउटा अन्यायमा परेको व्यक्तिले पक्कै पनि न्याय पाउनुपर्दछ र दोषीलाई सजाय हुनुपर्दछ भन्दै कान्छी अगाडि बढिरहेकी छिन्। र त्यसरी अगाडि बढ्दै गर्दा उनलाई प्रमाणको कमी भयो र जसले गर्दा सागरमाथि म्याद थप भयो। यो सँगै उता सावित्रीको बुवाले पनि सागरमाथि दरिलो रूपमा आफ्ना प्रश्न खडा गरिरहेका छन् कि यही नै दोषी हो भनेर। यसरी निर्दोष सागरलाई दोषी बनाउने प्रयत्न गर्दै गर्दा सावित्रीको बुवालाई पनि सावित्रीप्रति अन्याय गरेको अनुभूति हुनेछ। अब पक्कै पनि भाग 310 मा भने सागरले न्याय पाउनेछन् र कान्छीले पनि ती खुसीका दिनहरू देख्न पाउनेछन्। यहाँ कि कुसुन्डाकी दिदीबहिनी र उनीहरूका भाइहरूले पनि जुन अन्यायपूर्ण व्यवहार गरेका थिए र सावित्रीको ज्यान लिएका थिए, अब उनीहरूले पनि सजाय पाउनेछन् दर्शकवृन्द भन्ने आशा छ। र आजलाई हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।